दर्शकवृन्द नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। यहाँहरूलाई विदितै छ, हामी केही यताका तमसोमा ज्योतिर्गमय देश प्रादेशिक संरचनामा गइसकेपछि सबै प्रदेशमा गएर ती प्रदेशका अस्थायी राजधानीमा मुख्यमन्त्रीहरूसँग साक्षात्कार गरिरहेका छौँ। त्यो क्रममा यति बेला हामी प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवलमा आइपुगेका छौँ र हामी प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलसँग संवाद गर्दैछौँ। पोखरेलज्यू, स्वागत छ यहाँलाई। कस्तो अनुभूति हुने रहेछ? हुन त अब तपाईँका लागि संसदीय अभ्यास 23 वर्ष अगाडि 2051 सालमै संसद भइसक्नु भएको, पार्टीको पदाधिकारी, सचिव अनि सूचना तथा सञ्चार मन्त्री भइसक्नु भएको, अहिले मुख्यमन्त्रीका रूपमा प्रारम्भिक रूपमा के हुने रहेछ?
के हुने रहेछ भने के गर्नुपर्छ भनेर चाहिँ निर्माणको प्रक्रियामा जुटेको व्यक्ति हुँ म चाहिँ। त्यस अर्थमा मेरो लागि चाहिँ जे हुँदैछ त्यो नौलो चाहिँ होइन।
होइन, अनुभूति त हुन्छ नि त।
स्वाभाविक रूपमा हामी काम आरम्भ गरेका छौँ र काम आरम्भ गर्दाखेरि चाहिँ अब शून्यबाट आरम्भ गर्नु परिरहेको छ। संरचनाहरू पनि खोजी गर्नुपर्नेछ, कानुनहरू बनाउनु पर्नेछ, अधिकारहरू स्थापित गर्नुपर्नेछ। किनकि संविधानले त अधिकारका कुरा गर्यो, तर व्यवहारमा चाहिँ अधिकार स्थापित गर्ने कुरा बाँकी नै छ। ती सबै कामहरू गर्नुपर्नेछ। त्यस अर्थमा अहिले हामी एक प्रकारले सरकार र प्रदेश सभा वा चाहिँ प्रदेशको एउटा प्रणाली स्थापित गर्ने अभियानमा छौँ। त्यो आफैमा एउटा चुनौतीपूर्ण, कठिन र अपरिहार्य काम हो भन्ने लाग्छ मलाई चाहिँ।
अलिकति अब यो तपाईँकै योजनाका विषयमा जानुभन्दा अगाडि केन्द्रीय रूपमा सचिव भइसकेको पात्र पोर्टफोलियोका दृष्टिकोणले किन प्रदेश सभामा आउनुभयो भन्ने प्रश्नले पहिले पहिले त चिमोड्थ्यो, अहिले छोड्यो?
त्यो त अब मैले चाहिँ अब सङ्घीयता कार्यान्वयनका सन्दर्भमा नेतृत्वले र पार्टीले आवश्यक ठान्यो, तल जानुपर्छ भन्यो। मैले चाहिँ अब त्यसलाई कबुल गरिसकेपछि त्यो विषय अन्त्य भयो भन्ने मन लाग्छ। यद्यपि मेरो रोजाइ थिएन त्यति बेला, मैले जिम्मेवारीका रूपमा वहन गरेको हुँ। जब जिम्मेवारीका रूपमा वहन गरिसकेपछि अब रोजाइ रह्यो रहेन भन्ने कुरा चाहिँ गौण कुरा हो भन्ने मन लाग्छ। म चाहिँ स्वाभाविक रूपमा अहिले जे जिम्मेवारी प्राप्त गरेको छु यसलाई कुशलतापूर्वक निर्वाह गर्नुपर्छ भन्ने मान्यताकै पक्षमा छु र त्यो यात्रामा अगाडि बढिसकेको छु।
एउटा बिर्सन नहुने कुरा के हो भने तपाईँले अब अहिले त 13औं महाधिवेशन पनि कटिसकेको छ, सातौं महाधिवेशनमै तपाईँ नै त्यस्तो पहिलो पात्र हुनुहुन्थ्यो जसले संविधान सभा आवश्यक छ, राज्य पुनर्संरचना आवश्यक छ भनेर लिखित दस्तावेज बुझाउनु भएको थियो। त्यो शङ्खाघोष अथवा त्यो परिकल्पना त तपाईँलाई 20-25 वर्ष अगाडि नै रहेछ, त्यो हुटुटी, त्यसैले तपाईँलाई त्यो सहज पनि भयो होला यसलाई अङ्गीकार गर्न।
हजुर, सहज भयो र म कतिसम्म चाहिँ अब नेपालको एकात्मक राज्य र हाम्रो केन्द्रीकृत प्रशासनको माइन्डसेट के छ भन्ने कुराको पूर्व जानकारी भएको हुनाले अहिले जे समस्या बेहोर्दैछु त्यसमा मलाई अनौठा पनि लागेको छैन, किनकि यो त हुन्छ नै भन्ने थियो। तर त्यो चिजमाथि विजय हासिल गर्न सक्दा नै हाम्रो चाहिँ अधिकारको लडाइँ स्थापित हुन्छ र जनताका बिचमा राज्यलाई पुर्याउने वा राज्य जनताका बिचमा जाने जुन जनआन्दोलनको अपेक्षा थियो त्यो अपेक्षालाई पुरा गर्न सकिन्छ भन्ने मान्यता राखेरै हिँड्या हो। सङ्घीयतालाई हामीले किन कबुल गऱ्यौँ भनेर भन्दाखेरि चाहिँ सङ्घीयता एकमात्र विकल्प थिएन, तर कबुल किन गर्नु पर्यो भन्दाखेरि हामी कहाँ युनिटरी सिस्टमभित्र विकेन्द्रीकरण वा पावर डेभोल्युसनका कुराहरू चाहिँ केन्द्रीकृत प्रशासनले गर्न मन्जुर गरेन। केन्द्रीकृत प्रशासनले चाहिँ विकेन्द्रीकरणलाई सही मानेमा लागू गर्न सकेको खोजेको भए, चाहेको भए सङ्घीयता आवश्यकै नपर्न सक्थ्यो। त्यस अर्थमा हामी कहाँको समस्या के हो त भन्दाखेरि प्रणाली मात्रै होइन, हाम्रो केन्द्रीय प्रशासनको माइन्डसेट पनि हो, जो अहिले संविधानको कार्यान्वयनका सन्दर्भमा पनि ऊ चाहिँ सहज ढङ्गले तयार भइरहेको अवस्था छैन, जसलाई तयार गर्नुपर्नेछ। त्यो काम पुरा गर्नका लागि पनि के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ अनुभवी र सक्षम मान्छेहरूको आवश्यकता पर्थ्यो होला भन्ने म ठान्छु। नेतृत्वले त्यही हिसाबले चाहिँ आग्रह गरे हुनुपर्छ।
मुख्यमन्त्रीज्यू, जस्तो तपाईँले भन्नुभएको त्यो माइन्डसेट त स्थानीय स्वायत्त शासन ऐन 2054 सालमा आयो, विकेन्द्रीकरणका कुरा त्योभन्दा अगाडिदेखि नै थिए, त्यो भएन। प्रणाली त 2018 सालदेखि विकास क्षेत्रको मोडलमा गइसक्या हो। आज पनि त आज तपाईँकै आफ्नो सचिवालयको कुरा गरौँ न, दरबन्दी कति छ र कर्मचारी कति छन्? यो त देशभरिको समस्या हो।
समस्या हो र त्यो समस्या हल हुन्छ। फेरि म के ठान्दिनँ भन्दाखेरि जे माइन्डसेट छ त्यो माइन्डसेट कायम रहन सक्छ भन्ने त म ठान्दै ठान्दिनँ। आज जे सोचबाट चाहिँ कर्मचारी प्रशासन खटाइएको छ वा चाहिँ मुख्यमन्त्रीका सन्दर्भका बारेमा केन्द्रीय प्रशासनले जुन प्रकारको संरचनागत प्रबन्ध गरेको छ, यो चाहिँ उचित हो भनेर बहस गर्नुपर्ने जरुरी नै छैन। तर के हो त भन्दाखेरि ती चिजहरू कायमै रहँदैन, बदलिन्छन्, बदल्छौँ। त्यस अर्थमा चाहिँ यो धेरै अप्ठ्यारो पर्ला कि भनेर ठान्नुपर्ने विषय छैन।
तपाईँ अलि आशावादी देखिनुभयो। तपाईँ चौथो मुख्यमन्त्री हुनुहुन्छ। अब यस पछाडि हामीले 3 नम्बर प्रान्तको 6 नम्बर र 7 नम्बरको संवाद गर्नेछौँ। उहाँहरूले चाहिँ सबभन्दा बढी प्रारम्भिक समस्या भनेकै यो यत्तिकै संरचनामा ल्याएर स्थापित गरियो अथवा पद दिइयो, तर फङ्सन गर्ने ठाउँ नै छैन, न त कानुन छन्, न त प्रबन्ध छ, न त व्यवस्था छ।
त्यो त हामी आफैले गर्नुपर्छ, किनकि एउटा जिम्मेवारी दिएको थियो संविधानले, नदिएको होइन। जबसम्म प्रदेश सभा गठन हुँदैन, प्रदेश सभाको कामको जिम्मेवारी चाहिँ रूपान्तरित संसदलाई छ भनेर चाहिँ संविधानमा लेखेको थियो। रूपान्तरित संसदले चाहिँ प्रदेशका लागि त कुरै छोडिदिनु, आफ्ना लागि पनि सोच्न सकेन। सोचे भए त हुन्थ्यो नि त, अधिकार त थियो।
हो नि।
त्यो सबै तयारी कसले गर्नु पर्थ्यो भन्दाखेरि केन्द्रीय प्रशासनले गर्नु पर्थ्यो, किनकि राजनीतिक नेतृत्वलाई मात्रै अब जिम्मेवार र जवाबदेही देखाउने जुन खालको प्रवृत्ति छ हामी कहाँ चाहिँ राजनीतिक प्रशासन भनेको त सीमित नेतृत्व हो नि। मुख्य चिज भनेको त केन्द्रीय प्रशासन बन्नु, जसलाई स्थायी सरकारका रूपमा हेर्ने गरिन्छ, उसले तयारी गर्नुपर्ने कि नपर्ने, नगरी बस्यो। र अहिले पनि के छ भनेर भन्दाखेरि चाहिँ उसले गर्नुपर्ने कामका सन्दर्भमा गरेको छ कि छैन भन्ने कोणबाट हेर्नुभयो
तर मूल प्रश्न भनेको फेरि ड्राइभिङ सिटमा त राजनीतिक नेतृत्व हुन्छ नि त, उसले जुन किसिमको निर्देशन दिनुपर्ने, सहजता गर्नुपर्ने।
है, त्यसमा त एउटा पाटो के छ भन्दाखेरि हिजो सङ्क्रमणकालीन अवस्थामा चाहिँ स्वाभाविक रूपमा राजनीतिक अस्थिरताको एउटा चक्र पनि थियो, त्यो चक्रले पनि केही समस्याहरू उत्पन्न गर्यो। अर्को चिज प्राथमिकताका रूपमा निर्वाचन बन्न पुग्यो, निर्वाचन सम्बन्धी कानुनमा त्यसले चाहिँ जोड दिनुपर्ने अवस्था भयो। तर के हुन्छ भन्दाखेरि संरचनागत क्रियाकार्यको कुराकानी गर्दाखेरि त त्यो त आफ्नो विभागीय मन्त्रालयहरूले त गर्न सक्थ्यो होला नि त, र त्यो चाहिँ मूलत फेरि चाहिँ प्रशासनिक प्रबन्ध मार्फतै गर्नु पर्थ्यो, किनकि तयारीको काम भनेको मन्त्री आफैले कार्यदल गठन गरेर गर्ने त होइन, त्यो त आफ्नो मेकानिजमबाट गर्नुपर्ने कुरा थियो। त्यो सबै सन्दर्भको कुरा गर्दाखेरि चाहिँ हामी कहाँ भएको देखिँदैन। जसै अहिलेसम्मको कुराकानी भर्खरै मात्रै अब एक हप्ता पनि भएको छैन, कर्मचारी समायोजन सम्बन्धी नियमावली पारित भयो। यो काम त एक वर्ष अगाडि भइसक्नु पर्थ्यो।
जरुर,
त्यसपछि
अथवा कम्तीमा प्रदेश सभाको चुनाव हुँदा नहुँदै।
हुँदा नहुँदै भन्दा पनि हुनुभन्दा पहिले नै प्रशासन आइसक्नु पर्थ्यो र त्यो चुनावको व्यवस्थापन त्यो प्रशासनले गर्नु पर्थ्यो। जसै निर्वाचन आयोगले संयोजन कोसँग गर्नु पर्थ्यो भन्दाखेरि प्रदेशको प्रशासनसँग गर्नु पर्थ्यो। प्रदेशको सुरक्षाका संयन्त्रहरू तयार भइसक्नु पर्थ्यो। तर अहिले हामी अब कुन अवस्थामा छौँ भन्दाखेरि अब हामी आफैले चाहिँ प्रदेशको सुरक्षाको मेकानिजम तयार गर्ने अवस्थामा छौँ, हामी आफै प्रदेशको कानुनहरूको मस्यौदा गर्नुपर्ने अवस्थामा छौँ र हामी आफै प्रदेशको प्रशासनका लागि आवश्यक जनशक्तिको सन्दर्भका बारेमा अध्ययन गर्नुपर्ने अवस्थामा छौँ। जसै अहिले चाहिँ नियमावली बनेपछि ओएनएम सर्वे गर्ने भनेर 3 महिनाको समय राखेको छ। त्यो 3 महिनाको समय जरुरी नै छैन, किनकि सेवा त हामी प्रदान गर्दै आएका छौँ त। युनिटी सिस्टम र फेडरल सिस्टमका बिचमा सेवा जनतालाई दिने सेवा प्रवाहका मेकानिजमहरूको अभाव हो र त्यही चिजलाई कुन तह अन्तर्गत सञ्चालन गर्ने भन्ने कुरा मात्रै हो नि। यहाँ त जिरोबाट काम गर्न थाले जस्तो ओएनएम सर्वे गर्ने, त्यो सर्वेका लागि पनि 3 महिनाको समय लगाउने भन्ने ढाँचाबाट जसरी जान खोजिएको छ त्यसले कामको गतिलाई ढिलाइ बनाइदिन्छ। त्यस अर्थमा त्यसलाई तीव्रता दिनु जरुरी छ। अर्कोतर्फ कानुन निर्माणको काममा उसले सहयोग गर्न सकेन भन्नुको अर्थ अब हाम्रो जिम्मेवारीको कुरा हो भन्ने महसुस गर्नु पर्यो। त्यस अर्थमा चाहिँ हामी मूलत तीनवटा कुरालाई एकैचोटि जोडेर लिएर जाने पक्षमा छौँ। पहिलो काम हामी कानुन निर्माणको कुरालाई प्राथमिकताका साथ अगाडि बढाउँछौँ।
एक,
दोस्रो कुरा प्रशासनिक प्रबन्धहरू हामी सँगसँगै लिएर जान्छौँ। तेस्रो कुरा हामी प्रादेशिक विकासको एउटा अवधारणा तयार गर्छौँ र त्यसका आधारमा चाहिँ हामी प्रदेशलाई विकास र समृद्धिको जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने कोसिस गर्छौँ।
अब त्यही विषयमै जाउँ। तपाईँले एउटा कुरा त सपाट रूपमा गरिसक्नु भयो कि अब हामीसँग त्यो उत्तरदायित्व आइसकेको छ, त्यसको नेतृत्व हामी आफै लिनुपर्छ। अब सङ्घीय संरचनामा गएर प्रदेशले फेरि पनि त्यो सङ्घतिर फर्केर अख्तियार देऊ, अधिकार देऊ भनिरहनुभन्दा पनि आफ्नो क्षेत्रभित्रको अख्तियारी आफै लिनु पर्यो, त्यसमा सन्देह रहेन।
निश्चित रूपमा।
अब यो प्रदेश 5 लाई समृद्ध तुल्याउन तपाईँको बुदागत रूपमा योजनाहरू के छन्?
मैले अब मूलत मुख्यमन्त्री भइसकेपछि आफ्ना केही सोचहरूलाई पत्रकार सम्मेलनका मार्फत सार्वजनिक पनि गरेँ। विश्वासको मत लिने क्रममा मैले प्रदेश सभामा पनि ती सोचहरूलाई प्रस्तुत गरेको छु। यद्यपि ती सोचहरू चाहिँ कच्चा पदार्थ मात्रै हो, त्यसलाई त प्रदेशले अपनत्व प्राप्त गर्नुपर्छ संस्थागत हिसाबले, त्यो बाँकी नै छ। जस्तो कि अब हामी के तरिकाबाट त्यो कामहरू गर्छौँ भन्दाखेरि प्रादेशिक योजनाको सोचमा म छु। हामी प्रादेशिक योजना आयोग निर्माण गर्छौँ।
मैले यो प्रश्न तपाईँलाई फेरि पनि किन पुनश्च दोहोऱ्यायो भने प्रदेशसभामा भनेको कुरा त्यहाँ अभिलेखित छ, पत्रकार सम्मेलनमा भनेको कुरा पनि जगजाहेर छ, तर पनि यो हुन त एउटा निजी टेलिभिजनले एउटा तमसोमा ज्योतिर्गमयले भन्ने कार्यक्रमको प्रभावकारिता कति रहला नरहला भन्ने एउटा प्रश्न होला, तर हामी तत्त प्रदेशको मुख्यमन्त्रीहरूसँग त्यही ठाउँमा पुगेर गर्दा एउटा तुलना र प्रतिस्पर्धा पनि होस् भन्ने पनि हो।
मात्रै मैले होइन, मैले सन्दर्भको चर्चा मात्रै कति गर्नु खोजेँ भन्दाखेरि सोचहरूलाई एक हदसम्म चाहिँ व्यवस्थित गर्ने प्रक्रियामा छौँ। झन्डै एक घन्टाको समय लिएर मैले प्रस्तुत गरेको छु। अब तपाईँसँगको कार्यक्रमको समय कति नै हुन्छ होइन, सबै विषयमा हामी प्रवेश गर्न सक्दैनौँ। मोटामोटी रूपमा कुरा गर्दाखेरि चाहिँ फाउन्डेसनका हिसाबले भन्यो भने दुईवटा क्षेत्रलाई प्राथमिकता दिनुपर्छ जसले जग तयार गर्छ।
जरुर।
एउटा जनशक्ति विकास गर्ने कुरा, किनकि कुनै पनि काम गर्नका लागि सक्षम मान्छेहरूको आवश्यकता पर्छ। त्यो सक्षम जनशक्ति कसरी प्राप्त गर्ने भन्ने खालको कुरा चाहिँ एउटा महत्त्वपूर्ण विषय हो। तात्कालिक रूपमा अहिले भइरहेका प्रशासनिक संरचनाको समायोजनबाट आरम्भ हुन्छ। हामीसँग भइरहेका चाहिँ छरिएर रहेको जनशक्तिलाई केन्द्रीकृत गर्ने प्रक्रियाबाट आरम्भ हुन्छ। किनकि सरकारसँग जोडिएका मान्छे मात्रै सक्षम छन् भन्ने त होइन, सरकारभन्दा बाहिर पनि मान्छेहरू छन्, उनीहरूको साथ लिने कुरा हुनसक्छ।
जरुर।
र भविष्यका सन्दर्भमा भन्दै हो भने हामीले शिक्षाका माध्यमबाट योग्य नागरिकहरू तयार गर्ने प्रक्रियाबाट त्यो आरम्भ हुन्छ।
यसलाई अलिक मूर्त रूप दिउँ न, जस्तो जनशक्ति व्यवस्थापन पहिलो प्राथमिकता भइरहँदा त्यसलाई त्यो सशक्तिकरण, त्यसलाई चाहिँ रोजगारमुखी अथवा उत्पादनसँग कसरी जोड्ने त?
त्यही त शिक्षामा फोकस गर्ने, शिक्षा व्यावसायिक, प्राविधिक र रोजगारमूलक शिक्षातर्फ जोड दिने। त्यसका लागि हामी चाहिँ अब हाम्रो प्रदेशभित्रको उत्पादनका क्षेत्रसँग शिक्षालाई कसरी जोड्ने भन्नेका आधारमा शिक्षाको बारेमा चाहिँ प्रबन्धहरू गर्छौँ, ताकि भविष्यमा हामीलाई आवश्यक पर्ने जनशक्ति हाम्रै ठाउँमा उत्पादन होस् भन्ने कुरामा ध्यान दिन्छौँ। दोस्रो पक्ष हामी जुन जुन क्षेत्रको विकासको कुरा गर्छौँ त्यसको चाहिँ जग केबाट हुन्छ भन्दाखेरि पूर्वाधारहरूको विकासबाट हुन्छ। पूर्वाधारहरूको विकास गर्न सकिएन भने हामी जतिसुकै महत्त्वाकांक्षा राखे पनि पुरा गर्न सक्दैनौँ। पूर्वाधार विकास त्यसको एउटा फाउन्डेसन हो। त्यसपछि बल्ल हामी विषयगत क्षेत्रमा प्रवेश गर्छौँ।
जस्तो यो समथर तराईको कुरा गर्ने हो भने नवलपरासीदेखि बर्दियासम्म छ, उतापट्टि रुकुम पूर्वदेखि लिएर रोल्पासम्म छ। यी क्षेत्रको के के विषयमा कस्तो पूर्वाधारका कुन स्तरका योजना भनेर के
म चर्चा गर्दैछु। पहिले त मैले एउटा फाउन्डेसन कसरी तयार गर्ने भन्दाखेरि यी दुईवटा चिजहरू हुन् जसले विकासको आधार तयार गर्छन्।
धरातल निर्माण गर्नु पर्यो। ए
त्यो विषयगत हिसाबले कुराकानी गर्दाखेरि हामी कहाँ चाहिँ अत्यन्त ठुलो सम्भावना, पहाडमा 6 जिल्ला, तराईका 6 जिल्ला मिलेर बनेको छ। तराईका जिल्लाहरूलाई हामी चाहिँ कृषि उत्पादनको भण्डारका रूपमा बदल्न सक्छौँ, तर त्यसको दुईवटा समस्या छ। एउटा सिँचाइको समस्या छ, अर्को चाहिँ प्राविधिक जनशक्ति र त्यसको यान्त्रिकरणको अथवा व्यावसायीकरण, आधुनिकीकरणको समस्या छ। सिँचाइका सन्दर्भमा हामीले चाहिँ मोटामोटी रूपमा पूर्वी तराईको कुरा, अब परासी, रूपन्देही, नवलपरासीका खण्डमा चाहिँ यी स्रोतको अभाव देखिन्छ। त्यसका लागि कालीगण्डकी तिनाउ डाइभर्सन एउटा विकल्प हुनसक्छ भनेर सोचिराखेका छौँ। अर्कोतर्फ चाहिँ कपिलवस्तु साइडमा जाँदाखेरि हामीले चाहिँ बाणगङ्गा जलाशययुक्त आयोजनाका माध्यमबाट त्यसलाई हल गर्न सकिन्छ भन्ने कुरा सोचिराखेका छौँ। विकल्पका रूपमा सुराई नाकाको परिकल्पना गरेका छौँ। त्योभन्दा बाहेकको रूपमा हेर्दाखेरि नौमुरे जलाशययुक्त आयोजना, बहुद्देशीय आयोजना छ, त्यसलाई कतिसम्म पानी सञ्चय गर्न सकिन्छ भन्ने कुराका आधारमा चाहिँ त्यहाँबाट टनेलिङ गरिकन कपिलवस्तुको सिँचाइको सम्भावनाको कुरा पनि सोचिराखेका छौँ, जसले तराईका तिनवटा जिल्लाहरूको सिँचाइको आवश्यकतालाई पुरा गर्न सक्छ। अर्कोतर्फ दाङ उपत्यकामा हामीले गोहारखोला हाई ड्यामको अध्ययनको प्रक्रिया अगाडि बढाएका छौँ। त्यसले स्वाभाविक रूपमा दाङ उपत्यकाको पिउने पानी र सिँचाइको प्रबन्ध गर्छ।
पश्चिम तराईका दुई जिल्लाका सन्दर्भमा अहिले जुन निर्माणाधीन आयोजनाहरू छन् ती पुरा हुने बित्तिकै त्यहाँको आवश्यकता पुरा हुन्छ। जस्तो कि त्यहाँ सिक्टा सिँचाइ परियोजना छ, अर्कोतर्फ चाहिँ बबै बेरी बबै डाइभर्सन छ।
रानी जमुना।
ती दुईवटा आयोजनाहरू कम्प्लिट हुने बित्तिकै हामी बाँके र बर्दियाका चाहिँ दुवै सिँचाइ आयोजनाहरू चाहिँ का माध्यमबाट त्यो भूमिलाई पूर्ण रूपमा सिञ्चित गर्न सक्ने अवस्थामा पुग्छौँ। त्यसपछि यो प्रदेश कृषि उत्पादनका हिसाबले आफ्नो प्रदेशका लागि मात्रै होइन, मुलुकको अभावलाई पुरा गर्न सक्ने तागत राख्छ। पहाडी जिल्लाहरूमा हामी अर्ग्यानिक उत्पादन प्रणालीको विकास गर्ने पक्षमा रहेका छौँ कृषिमा, किनकि त्यसले जनताको श्रमबाट चाहिँ अत्यधिक उत्पादनभन्दा पनि बहुमूल्य उत्पादनको ढाँचामा जाने खालको सोच बनाउन सकिन्छ भन्ने मन लाग्छ। अर्कोतर्फ चाहिँ हामी कहाँ औद्योगिक विकासका सन्दर्भमा चाहिँ हाम्रो प्रदेश एक प्रकारले भने सिङ्गो नेपालको मध्यबिन्दुको अवस्थामा पनि छ र अझ विशेष हिसाबले हेर्नुहुन्छ भने तिनवटा प्रदेशका राजधानीहरू त 2.5-2 घन्टाको 3 घन्टाको दूरीमा हामी पुग्न सक्ने अवस्थामा छौँ। त्यस्तो ठाउँमा अब स्वाभाविक रूपमा चाहिँ ती प्रदेशहरूका लागि चाहिँ वस्तु उत्पादन गर्ने, वस्तु र सेवा उत्पादन गर्ने केन्द्रका रूपमा औद्योगिक केन्द्रको विकास गर्न सकिन्छ भन्ने अर्थमा हामीले तिनवटा ठाउँमा औद्योगिक क्षेत्र निर्माण गर्ने विषयमा अध्ययन चलिरहेको छ। त्यसलाई कसरी टुङ्ग्याउने भन्ने विषयमा जान खोजिरहेका छौँ। अर्कोतर्फ चाहिँ हामी कहाँ भविष्यको आधारका रूपमा हेर्दाखेरि चाहिँ हामीले पर्यटन देखेका छौँ। अहिले हामी कृषिबाट आरम्भ गर्छौँ। भविष्यको क्लाइमेक्स हाम्रो समृद्धिको आधार, जसमा हामी हाम्रो प्रदेशलाई नम्बर 1 प्रदेश बनाउन सकिन्छ भनेर सोचेका छौँ, त्यसको जग के हो त भन्दाखेरि पर्यटन नै हो। पर्यटनका सन्दर्भको कुरा गर्दाखेरि हामी कहाँ चाहिँ लुम्बिनी सहित बुद्धकालीन सभ्यताहरू छन् जो माटोमुनि दबेर रहेका छन्। भर्खरै मात्रै कपिलवस्तु तिलौराकोटको उत्खनन सुरु भएको छ। झन्डै 3500को चाहिँ वर्ष पुरानो चाहिँ संरचनाहरू माटोमुनि दबेर रहेको अवस्थामा छ र एक प्रकारले भन्यो भने हाम्रा लागि आश्चर्यजनक संरचना, 5 फिट चौडाइ रहेको पर्खालभित्र घेरिएका 100वटा संरचनाहरूको मध्यभागमा दरबार रहेको संरचना माटोमुनि फेला परेको छ। एक प्रकारले एसियाको सन्दर्भमै प्राचीन सभ्यताहरू कस्ता थिए भन्ने कुराको अध्ययन गर्ने एउटा महत्त्वपूर्ण केन्द्र बन्दैछ प्राचीन कपिलवस्तु तिलौराकोट। यस्ता थुप्रै ठाउँहरूमा चाहिँ जमिन मुनि संरचनाहरू छन् जसको खोजी हुन बाँकी छ। ती चिजहरूलाई जोड्न सक्दाखेरि अर्कोतर्फ अब ग्लोबल वार्मिङको एउटा चाहिँ जुन थ्रेट छ, पृथ्वी तात्दै छ र स्वाभाविक रूपमा के छ भन्दाखेरि खुला हावामा सास फेर्ने अवस्था अब क्रमशः हामी गुमाउँदैछौँ। त्यस्तो अवस्थामा हाम्रो महाभारतका डाँडाहरू चाहिँ हिल स्टेसनका रूपमा विकसित गर्ने हो भने चाहिँ भविष्यको पर्यटनको केन्द्र बन्न सक्छ भन्ने अर्थमा हामीले चाहिँ खास गरी उत्तर भारतको जनसङ्ख्यालाई समेत दृष्टिगत गरिकन चाहिँ हाम्रा महाभारतका रेन्जहरूको विकास गर्ने र त्यसलाई पहाडी पर्यटकीय केन्द्रका रूपमा चाहिँ हिल स्टेसनका रूपमा विकास गर्ने सोच बनाएका छौँ। त्यसो हुँदाखेरि चाहिँ मोटामोटी रूपमा म के देख्छु भन्दाखेरि चाहिँ यी तिनवटा सेक्टरहरू चाहिँ मुख्य हुन् क्षेत्रगत हिसाबले भन्नु।
अरू त हामी तपस्वीमा छौँ। यो लामो अन्तर्क्रियामा मोनोलग जस्तो पनि किन होस् भन्दा हामीले यहाँ कम्तीमा प्रदेश 5 का नागरिकहरू जो देशमा छन्, विदेशमा छन्, राजधानी काठमाडौँमा छन्, विश्वभरि छन्, उहाँहरूले सुन्दाखेरि त्यो आश्वस्तता र यो अभिलेखीकरण हुन्छ। तपाईँ त 5 वर्षका लागि हुनुभयो, नवीकरण पनि हुन सकिन्छ। अहिले गरेको सपना यथार्थमा रूपान्तरित हुन्छ कि हुँदैन भन्ने त्यो जाँच्ने कसी पनि हुनसक्छ भन्ने पनि हो। तपाईँले भन्नुभएका यो धेरै विषय त स्थानीय तहसँग पनि जोडिन्छन् र ठुला ठुला परियोजना त केन्द्रीय सरकारसँग पनि जोडिन्छन्। यसको समन्वयको पुल हुन्छ कि झन्?
त्यो त प्रदेश आफै चाहिँ के हो त भन्दाखेरि चाहिँ पुलै हो नि, पुल पनि हो, फेरि आफै के हो त भन्दाखेरि त्यो मोबिलाइजर पनि हो। केन्द्रलाई तलसम्म जानका लागि प्रदेशका माध्यमबाटै जानुपर्छ, स्थानीय तहहरू केन्द्रसम्म पुग्नका लागि प्रदेशका माध्यमबाटै जानुपर्छ। त्यस अर्थमा यो आफैमा पुल पनि हो। अर्को अर्थमा के हो त भन्दाखेरि योसँग संविधानले प्रत्याभूत गरेका केही अधिकारहरू छन् जुन अधिकारको ऊ आफैले स्वतन्त्र रूपमा प्रयोग गर्छ। त्यस अर्थमा ऊ चाहिँ विकासको अभियन्ता पनि हो। त्यसमा त के समस्या रह्यो?
होइन, त्यसमा समस्या अहिले त केन्द्रमा एउटै सरकार, प्रदेशमा पनि अधिकांश ठाउँमा एउटै राजनैतिक दल अथवा गठबन्धनको र स्थानीय तहमा पनि त्यही छ। तर त्यति हुँदाहुँदै पनि ठुला विकास निर्माणका परियोजनाका हकमा त त्यो स्थानीयको स्वामित्वदेखि लिएर त्यो कसको क्षेत्राधिकार भन्ने ठाउँमा
होइन, त्यसको उपभोक्ता त स्थानीय जनतै हुन् नि। जस्तो कि अहिले ल मानौ हाम्रै सन्दर्भको कुरा गर्दाखेरि हामीले चाहिँ कालीगण्डकी तिनाउ डाइभर्सनको कुरा गऱ्यौँ, आयोजना ठुलो भयो।
केन्द्रको सहयोग लिनुपर्ने भयो, सहयोग लिन्छौँ,
केन्द्रले अरू अन्तर्राष्ट्रिय सहयोग लिएला, खैर
केन्द्रले अन्तर्राष्ट्रिय सहयोग लिएला, तर उपभोग कसले गर्छ? हामीले गर्ने त हो नि। हाम्रै ठाउँको कृषिको उत्पादन बढ्ने हो, हाम्रै ठाउँको पर्यटन बढ्ने हो। त्यस अर्थमा यस्ता विषयहरूका बारेमा चाहिँ कसको अधिकार भनेर बहस गर्नुपर्ने विषय त छैन।
नगरे पनि त्यो बहस त हुन्छ नि,
होइन, स्वामित्व भने चाहिँ चिज कस्तो हो भन्दाखेरि परियोजनामा लगानी गर्ने कुराका सन्दर्भका बारेमा चाहिँ कसले लगानी गर्यो भने त्यो परियोजना सक्सेस हुन्छ, सुरक्षाको प्रबन्ध कसले गर्ने, नेपाल के अरे प्रहरीलाई दिने कि आर्म्स पुलिसलाई दिने कि नेपाली सेनालाई दिने भन्दाखेरि चाहिँ सबभन्दा चाहिँ भरपर्दो सुरक्षा निकाय को हो भन्ने कुराको छनौट गर्दाखेरि बिग्रने त केही पनि छैन।
सेनालाई दिने
यो होइन कि हामी चाहिँ भिन्न भिन्न राष्ट्र मिलेर चाहिँ सङ्घीयता बनाइराखेका त होइन। हामी त एक प्रकारले भने शासकीय अभ्यासका हिसाबले सङ्घीयतामा गएको हो, विकासको आकाङ्क्षालाई पुरा गर्नका लागि सङ्घीयतामा गएको। त्यस अर्थमा चाहिँ केन्द्रसँग मिलेर काम गर्ने कुरा वा स्थानीय तहसँग मिलेर काम गर्ने कुरामा सङ्कोच मान्नुपर्ने त आवश्यकतै छैन।
होइन। त्यो तपाईँको तहमा अथवा अरूले भन्ने विषय भन्दा पनि यहाँ त एक प्रकारले स्वायत्तता, मेरो प्रदेश मेरो ठाउँ भनेर त्यसको अपनत्व ग्रहण एकातिर हुन्छ र सँगसँगै त्यसले अहङ्कार पनि जन्माउँछ के।
होइन, अपनत्व पनि हुन्छ र त्यसपछि आफ्नो ठाउँको विकासका सन्दर्भमा गरिने प्रयासहरूको प्रतिस्पर्धा पनि हुन्छ। यो स्वाभाविक हो,
त्यो त अहङ्कार पनि हो नि त त्यो एक प्रकारले
स्वाभाविक पनि हो। तर सँगसँगै के हुन्छ भनेर भन्दाखेरि हाम्रो संविधानले के भनेको छ भन्दाखेरि प्रत्येक प्रदेशका मुख्यमन्त्रीहरूले एक अर्को प्रदेशसँगको अनुभवबाट साझेदारी गर्नेछन्, एकअर्काका समस्याहरूबाट चाहिँ उनीहरूले सेयरिङ गर्नेछन्, एकअर्कालाई सहयोग गर्नेछन् भन्ने कुरा पनि लेखेको छ
छ। तर शब्दहरू त्यति बेला जीवन्त हुन्छन् जब त्यो जीवन्त रूपमा उतारिन्छ नि, व्यवहारिक रूपमा।
र त्यो त सुरु भइसकेको छ। किनकि अब तपाईँले के अनुभव गर्नुभयो भएन थाहा छैन, तपाईँहरूले के गर्नुभयो, हामी त यस्तो अप्ठ्यारोमा परेका छौँ, के गर्ने होला भनेर चाहिँ छलफल गर्ने प्रक्रिया त सुरु भइसकेको छ।
त्यो राम्रो कुरा हो।
त्यस अर्थमा चाहिँ यो त जीवन्त रूपमा चलिरहन्छ।
प्रधानमन्त्रीले सबै प्रदेश मुख्यमन्त्रीहरूलाई भेट्नु भएको थियो नि, त्यसमा खास कुरा के भयो?
होइन, खासै डिटेलमा कुरा त हुन सकेका छैन। हामीले चाहिँ एउटा जुन संविधानले परिकल्पना गरे मेकानिजम छ, त्यो मेकानिजम मूलत समस्या उत्पन्न भएको अवस्थामा के गर्ने भन्ने कुरामा छ। अहिले हामी के भनेका छौँ भन्दाखेरि काम कसरी आरम्भ गर्ने भन्ने विषयमा त्यसलाई प्रयोग गरौँ त्यो मेकानिजमलाई। त्यस अर्थमा तपाईँले एकपटक चाहिँ मुख्यमन्त्रीहरूलाई बोलाउनुहोस्, हामी छलफल गर्न तयार छौँ भनेका छौँ। उहाँले चाहिँ अब सम्भवतः यही हप्ता, आउने हप्ता चाहिँ बोलाउनुहुन्छ होला, हामी छलफल गर्छौँ।
अघि त्यो अन्तर्राष्ट्रिय सहयोगको कुरा आएको थियो नि, तपाईँले गर्नुभएको एक दुईवटा कुरा अलिकति चर्चित पनि छन् र त्यसलाई विवादास्पद भन्न पनि सकिएला। तपाईँले एउटा निश्चित योजनाका लागि विश्व ब्याङ्कलाई गुहार्नुभयो भनिन्छ, त्यो एउटा प्रदेशले आवश्यक छ कि छैन?
त्यो पूर्णतः गलत कुरा हो, गलत कुरा हो होइन। जो हाम्रो चाहिँ आम सञ्चार माध्यमको स्तर कति कमजोर छ भन्ने कुरा त्यसले देखाउँछ होइन। मैले के भनेको थिएँ भन्दाखेरि उहाँहरूलाई स्पष्टै रूपमा बताइदिएको थिएँ, अहिले हामी हाम्रा प्राथमिकता के हुन् भनेर चाहिँ बताउन सक्ने अवस्थामा पुगेका छैनौँ। किनभने दाताहरूसँग प्राथमिकताका कुरा गर्दाखेरि त अभिलेखीकरण भइसकेको हुनुपर्छ। हाम्रो प्राथमिकता हाम्रो पार्लियामेन्टले निर्धारण गर्छ, हामी तयार गर्छौँ सरकारका तर्फबाट। जबसम्म पार्लियामेन्टमा त्यो स्वीकृत हुँदैन, प्रदेशको प्राथमिकता के हो भन्ने अधिकार चाहिँ मुख्यमन्त्रीलाई हुँदैन। दोस्रो कुरा, तपाईँहरूसँग सहकार्य गर्ने कुरा चाहिँ केन्द्रीय सरकारको अनुमतिमा मात्रै हुन्छ। त्यस अर्थमा मैले उहाँहरूलाई के भनेको थिएँ, असाढ पछाडि आउनुहोस्, आउनुभयो भने हामी त्यो विषयमा छलफल गर्न सक्छौँ र हामी आफै बोलाउँछौँ तपाईँहरूलाई। अहिले छिटो भयो भनेर पठाएकोमा, अर्थात् त्यति बेला चर्चा त हामी कानुन निर्माणको प्रक्रियामा छौँ, प्रशासनिक प्रबन्ध गर्ने प्रक्रियामा छौँ, अहिले नै विकासका आयोजनाहरूको प्राथमिकता निर्धारण गर्ने अवस्थामा छैनौँ भन्ने विषयको चर्चा गरेको सन्दर्भलाई एउटा मिडियाले लेखिदियो कि मुख्यमन्त्रीले कानुन निर्माणमा सहयोगको माग गर्यो भनेर। त्यति नचाहिँदो कुरा र कम्तीमा मैले बोल्छु भन्ने कुराको कल्पना कसरी गर्यो होला, म आफै छक्क परेँ।
खासमा भएको के? पुनः यसलाई दोहोऱ्याउनु त
त्यो भएकै थिएन, नभएको चिज छापिएको थियो, पछि उहाँहरूले खण्डन गर्नु,
होइन, जति केही न केही त भएको थियो नि त।
केही भएको थिएन।
उहाँहरूले तपाईँहरूसँग याचना गर्नुभएको थियो होला, आवश्यक पर्यो भने भन्नुभएको थियो, तपाईँले अर्को आर्थिक वर्ष सुरु भएपछि आउनुहोस् भनेर भन्नुभयो होला।
त्यही त, त्यही भने मैले
त्यो पनि त भन्नु जरुरी हो कि होइन अन्तर्राष्ट्रिय एजेन्सीसँग?
हो नि, किन त्यो त निश्चित रूपमा, किन भन्दाखेरि कति बेला होइन, फेरि तपाईँले के नठान्नुहोस् भन्दाखेरि उहाँहरूसँग कुरा गर्नकै लागि अनुमति चाहिन्छ भन्ने भाषामा छलफलको आवश्यकता छैन। सन्दर्भ के हो भन्दाखेरि हामी परियोजना बैङ्क तयार गर्छौँ, कुन परियोजनामा कसले लगानी गर्न सक्छ भन्ने विषयमा छलफल गर्छौँ र निर्णय गर्नुभन्दा पहिले केन्द्रीय सरकारको अनुमति लिन्छौँ।
संविधानले निर्धारित गरेको भाषा यही हो।
एउटा कुराले फेरि लहरो तान्दा पहरो गर्जिन्छ नि त। तपाईँले विश्व ब्याङ्कसँग, एसियाली विकास ब्याङ्कसँग, अन्तर्राष्ट्रिय मुद्रा कोषसँग गर्न थाल्नुभयो भनेको तपाईँ भन्नाले एउटा बिम्बका रूपमा एउटा प्रदेशले गर्यो, भोलि अर्को अमुक प्रदेशले वासिङटनसँग गर्न थाल्यो, अर्कोले ब्रसेल्ससँग गर्न थाल्यो, अर्काले न्यू दिल्लीसँग गर्न थाल्यो भने
होइन, त्यो हुनसक्छ। होइन, त्यो फेरि तपाईँ के नठान्नुहोस् भन्दाखेरि यो हुँदै हुँदैन भन्ने कुरा होइन, हुनसक्छ। जस्तै हिजो मात्रै मैले चाहिँ ब्रिटिस राजदूत आउनुभएको थियो, छलफल गऱ्यौँ। छलफल त हुनसक्छ नि।
प्रश्न त्यतिमा मात्रै सीमित हुँदैन नि। त्यो लहरो तान्दा पहरो भन्न खोजेको त्यो सामरिकतादेखि लिएर त्यो रणनीतिक महत्त्वका अरू थुप्रै विषय
होइन, तपाईँ जब सम्झौतामा पुग्ने विषयका रूपमा तपाईँ निष्कर्षमा पुग्नुहुन्छ, तपाईँले केन्द्र सरकारलाई सोध्नुपर्छ। छलफल गर्ने कुराका सन्दर्भ
केन्द्र सरकार मार्फत आउनुपर्छ कि केन्द्र सरकारलाई अनुमोदनका लागि अन्तिममा सोध्ने मात्रै हो?
होइन, त्यो त अनुमोदन भन्ने कुरा उसको सहमति नभइकन प्रक्रिया नै अगाडि बढ्दैन। तर पूर्व तयारीको कामहरू त गर्न सकिन्छ। पूर्व तयारीको काम चाहिँ केन्द्रले गर्दैला, हामी खाउँला भनेर बस्यो भने कहिले पनि हुँदैन।
होइन, त्यसमा
अहिलेको चाहिँ तपाईँ अनुमान गर्नु, परराष्ट्र मन्त्रालयले सबै तयारी गरेर प्रदेशका लागि आयोजना छनौट गरिदिने काम गर्ला, त्यसपछि मुलुक बन्ला भनेर चाहिँ बस्न मिल्ने अवस्था हो मुलुकको। हामी तयारी गर्छौँ, हाम्रा प्राथमिकता निर्धारण गर्छौँ, सम्भावित दाताहरूका पहिचान गर्छौँ र त्यसमा उनीहरूको रुचि र सम्भावना रह्यो भने हामी केन्द्र सरकारसँग प्रस्ताव प्रस्तुत गर्छौँ।
हुन त एउटा सद्भावनाका रूपमा एउटा महानगरले अर्को कुनै अर्को देशको महानगरसँग उनीहरूले भातृ संस्था अथवा एउटा सम्बन्ध निर्माण गर्न सक्छन्, तर ठुलो परियोजनामा तपाईँले अन्तर्राष्ट्रिय दातालाई आफै परियोजनाका विषयमा अध्ययन, मूल्याङ्कनदेखि लिएर यी सबै विषय स्वतः रूपमा गर्न थाल्नुभयो भने यसले रचनात्मक नतिजाका लागि त ठिक छ,
होइन, उसले अध्ययन गर्ने खालको कुरा गर्न थाल्यो भने सहयोग चाहिन्छ, किनकि अनुमति चाहिन्छ। मैले अध्ययन गरेका विषयमा तपाईँहरूले यसमा सहयोग गर्न तयार हो कि होइन भनेर छलफल गर्नका लागि अनुमति चाहिन्छ र?
चाहिला कि चाहिएला कि?
चाहिँदैन। किनकि हाम्रो चाहिँ केन्द्रीय मेकानिजमले माइक्रो लेभलमा सबै चिजहरूका बारेमा जानकारी राख्छ भन्ने कुरा त केही पनि छैन नि। हामी कहाँ के सम्भावना छन् भन्ने कुरा सबै चिजको विवरण चाहिँ केन्द्रसँग त हुँदैन। हामी हाम्रा प्राथमिकताहरू र सम्भावनाहरूको खोजी गरेर बसेका हुन्छौँ। म आफैले आफ्नो प्रदेशका सन्दर्भमा भन्ने हो भने परियोजना बैङ्क निर्माण गरेर बस्ने सोचमा छु। ती परियोजना बैङ्कका बारेमा चाहिँ हामी यससँग यस्तो यस्ता परियोजनाहरू छन्, त्यसमा तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने विषयमा त म छलफल त मैले गर्नै पर्छ। त्यसपछि उसले आफ्नो रुचि बतायो भने त्यसपछि प्रोसेसको कुरा आउँछ, जुन तपाईँले चर्चा गर्दै हुनुहुन्छ। प्रोसेस के हो भन्ने कुरा हामी बताउँछौँ उनीहरूलाई, यो प्रोसेस छ, हामी अनुरोध गर्छौँ, तपाईँहरूले चाहिँ पनि प्रस्ताव राख्नुपर्छ, त्यो प्रोसेसबाट हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा गर्छु र त्यसरी सहज ढङ्गले टुङ्गिन्छ।
मैले यसलाई किन अलिक बढी जोड दिइरहेको छु भने सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा भारतीय दूतावाससँग एउटा सम्झौता हो, होइन गलत हो त्यो, त्यस्ता गलत सम्झौता प्रदेश तहबाट त्यसरी गरियो भने
त्यो त पूर्णतः गलत सम्झौता हो। त्यो चिजको हुँदै हुँदैन नि। तपाईँ फेरि यसलाई चाहिँ अब छलफललाई सम्झौताको रूपमा बुझ्न थाल्नुभयो भने त त्यो तपाईँको अज्ञानता हो।
अज्ञानताको प्रश्न होइन यसले, किनभने तपाईँ श्वेत रूपमा छलफल गर्न सक्नुहुन्छ भने त्यसले त
होइन, तपाईँ होइन, तपाईँ के नठान्नु भन्दाखेरि सम्झौता गर्नु हुँदैन भन्ने कुरालाई छलफल गर्नु हुँदैन भन्ने कुरासँग जोडेर बहस गर्न थाल्नुभयो भने त त्यसले त त्यो चाहिँ एक प्रकारले भन्यो भने या त तपाईँ
ट्विटमा अहिले प्रदेश 5 मा मैले आएर प्रदेश प्रमुखसँग मुख्यमन्त्रीसँग संवाद गर्दैछु भन्दा यावत प्रश्नहरू आएका छन्, ती त्यो ट्विटमा प्रश्न जाहेर गर्नेहरूको प्रश्न हो कि यो?
होइन, त तपाईँको ट्विटमा आएको त भ्रमपूर्ण समाचारमा आधारित भएर मान्छेले गरे होला।
त्यो त हो, भ्रम भए पनि निवारण त गर्नु पर्यो।
त्यो होइन, भ्रमपूर्ण समाचारको एउटा पार्ट हो जो गलत छ। त्यो गलत चिजसँग उठेका प्रश्नहरूलाई चाहिँ सत्यलाई विस्थापित गर्ने हिसाबले तर्क त हुँदैन नि त।
यसमा त्यसमा एउटा अन्तिम वाक्यबाट टुङ्ग्यौँ अनि अर्को प्रसङ्गमा जाउँ।
संवाद हुन्छ, प्राथमिकता छनौट हुन्छ, निष्कर्षमा पुग्दाखेरि चाहिँ केन्द्रीय सरकारको अनुमतिद्वारा मात्रै हुनसक्छ।
अब 5 वर्ष पछाडि तपाईँ भनेको एउटा मुख्यमन्त्रीका रूपमा यो प्रदेश 5 कस्तो हुन्छ, फेरि 5 वर्ष पछाडि बिचमा हाम्रो संवाद त होला, तर 5 वर्ष पछाडि फेरि फर्केर हेर्दाखेरि कस्तो बन्छ?
एउटा बलियो फाउन्डेसन तयार भएको हुन्छ। अर्को पटक आउने मुख्यमन्त्रीले चाहिँ मैले बेहोरेका कुनै समस्याहरू बेहोर्नु पर्दैन।
जस्तो कि
अहिले हामी जे बेहोर्दैछौँ, कानुन, प्रशासनिक, त्यसपछि विकासका प्राथमिकताहरूको निर्धारण, परिकल्पना, छलफल, बहस, यो सबै चिजहरू एउटा सेटमा आइसकेका हुन्छ, कामहरू आरम्भ भइसकेका हुन्छन्।
भनेको कानुनी, प्रशासनिक।
उसले आउने भनेको चाहिँ रनिङ परियोजनाहरूलाई पिकअप दिनका लागि आउने हो वा नयाँ आकाङ्क्षाहरूको सम्बोधन गर्न आउने हो।
यहाँभित्र तपाईँहरूको गठबन्धनमा दुईटा, अब भोलि पार्टी एक होला, तर आज दुईटा राजनैतिक दल मिलेर सत्ता सञ्चालन गर्नुभएको छ। यसकै कारणले क्याबिनेटले पनि पूर्णता पाएको छैन। त्यो पनि सहज हो कि सकस हो?
यहाँका सन्दर्भमा त्यो विषय नै होइन।
नभए त कतिपय जिल्ला, कतिपय प्रदेशमा त पूर्णता पाइसक्यो।
जस्तो कि म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि हामी दुईवटा राजनीतिक दलका नेताहरू चाहिँ अहिले गर्नुपर्ने काम चाहिँ क्याबिनेट सिस्टम चाहिन्थ्यो त्यो बनाएका छौँ र जे जे काम गर्नुपर्ने हो त्यो क्याबिनेट सिस्टमले गरिसकेका छ। अहिले मन्त्रालयहरू स्वयं फङ्सनमा आउन सक्ने अवस्था चाहिँ संरचनागत प्रबन्धहरू नभएका कारणले छैन। अहिले हाम्रा मन्त्रालयहरूसँग चाहिँ नीतिगत तयारीको काम बाहेक चाहिँ कार्यकारी काम त केही पनि छैन। कार्यकारी काम भएको भए मन्त्री नआएर बित्यो भन्ने खालको कुरा हुन्थ्यो। नीतिगत काम गर्ने कुराका सन्दर्भको त्यो कामलाई यस छेकेकै छैन। त्यस अर्थमा विलम्ब भयो वा चाहिँ असमझदारीले रोकिएको हो कि भन्ने खालको कुरा केही पनि छैन।
अरू कुनै संवादमा तपाईँले मन्त्रालयको सङ्ख्या बढाउनेका विषयमा प्रतिरक्षा गर्दै हुनुहुन्थ्यो।
अनि सङ्ख्या बढ्छ, सङ्ख्या बढ्छ, त्यो विवादले बढ्ने होइन। जस्तै हाम्रो चाहिँ डेभलपमेन्टको जुन अपेक्षा छ त्यो अपेक्षाका हिसाबले अहिले निर्धारण गरेको जुन प्रकारको मन्त्रालय छ त्यसले हाम्रो अपेक्षालाई पुरा गर्न सक्दैन। जस्तै मैले तपाईँलाई एउटा सन्दर्भ बताउँ, आन्तरिक मामिला मन्त्रालय र कानुन मन्त्रालय एक ठाउँमा राखेको छ। आन्तरिक मामिला मन्त्रालय भनेको के हो त भन्दाखेरि चाहिँ दैनिक रूपमा चाहिँ सक्रिय रहनुपर्ने मन्त्रालय। कानुन मन्त्रालय भनेको संसदीय गतिविधिमा निरन्तर रूपमा चाहिँ उपस्थित हुनुपर्ने मन्त्रालय। दुईवटा काम एउटै व्यक्तिबाट सम्भव छ? सम्भव छैन।
त्यसो त यसलाई शक्ति पृथकीकरणको दृष्टिकोणले हेर्ने हो भने पनि आन्तरिक मामिला सम्बन्धी मन्त्रालय त्यो कार्यपालिकासँग सम्बन्धित विषय भयो, त्यो गृह मन्त्रालय, अर्को कानुन मन्त्रालय विधायकी अधिकारसँग सम्बन्धित भयो।
त्यही त त्यो एकै ठाउँ राख्नु उचित छ।
यो पृथकीकरणको पनि प्रतिकूल छ। त्यो त सुरुमा सुझबुझ बनाउनु पर्थ्यो नि त केन्द्र।
त्यो त अब आयो अब त्यसलाई चाहिँ टुक्र्याउनु पर्छ भन्दाखेरि चाहिँ अरू कुनै कारणले टुक्र्याउनु पर्छ भने हो र। जस्तो कि मैले प्रधानमन्त्रीलाई भने सहरी विकास मन्त्रालयमाथि के आवश्यक छ, आवश्यक प्रदेशका लागि हो। तर अब सहरी विकास मन्त्रालय त प्रदेशमा त बनाएको छैन। किन यथार्थतामा सहरीकरण गर्ने कुराको प्लानिङ भने त कि नगरपालिकाहरूले गर्छन् कि प्रदेशले गर्छ। अब पनि सहर निर्माणको काम चाहिँ केन्द्रले गर्ने हो र। त्यहाँबाट त्यो सहरी विकास मन्त्रालय चाहिँ प्रदेश अन्तर्गत हुनुपर्छ भने मैले त्यो भन्नु जरुरी थियो कि थिएन भन्दाखेरि जरुरी थियो। किनकि
तपाईँलाई लाग्यो त्यसैले जरुरी थियो होला।
होइन, मलाई लाग्यो होइन, अब नेपालमा जुन प्रकारले पपुलेसन बढिरहेको छ र पपुलेसन सचेत हुँदैछ, ऊ चाहिँ सुविधायुक्त ठाउँमा बसाइ सर्न चाहन्छ। त्यस अर्थमा उनीहरूका लागि चाहिँ योजनाबद्ध सहरीकरण आजको आवश्यकता हो। त्यो आवश्यकताको सम्बोधन गर्ने कामबाट पछि हटेको सरकारले जनतालाई सम्बोधन गर्न सक्छ? जे चिज समयको माग हो त्यो चिजलाई प्रतिनिधित्व गर्ने मेकानिजम बनाउनु पर्यो नि। त्यसै गरी अब मैले 5 नम्बर प्रदेशका सन्दर्भमा चाहिँ के सोचेको छु तपाईँलाई भने हो कि मैले कृषिबाट आरम्भ गर्छौँ, पर्यटन हाम्रो समृद्धिको क्लाइमेक्स हुन्छ भने जुन क्लाइमेक्स हुन्छ त्यो मन्त्रालय एकै ठाउँ मिसिएको हुन्छ कि अलग हुन्छ? अलग हुन्छ।
यसरी भन्दै जाँदा त केन्द्रकै जति 25वटा अब त्यहाँ केन्द्रमा त पुग्ला, त्यस्तै हुँदै जाला नि त।
होइन, त्यो त अब कति पुग्छ भन्ने कुरा एउटा कामको आवश्यकताले निर्धारण गर्ने कुरा हो। यो चाहिँ फेरि के होइन भन्दाखेरि तपाईँले चाहिँ यो चाहिँ मन्त्री हुने आकाङ्क्षाको सम्बोधनका लागि खोजिया हो भन्ने खालको कुरा होइन।
प्रश्न मेरो होइन कि, तर सामान्य रूपमा जोसुकैले सोच्ने कुरा के भने हामीले केन्द्रमा यतिवटा मन्त्रालय बनाऊ, प्रदेशमा यतिवटा बनाऊ, यो यत्तिकै त बनायो होइन नि। त्यसको त्यो
त्यो गलत छ, गलत छ। गलत चिजलाई चाहिँ फेरि पुष्टि किन गर्नु खोज्ने? गलत छ भनेपछि
एउटा बृहत्तर अध्ययन पछाडि यसमा यतिवटासम्म मन्त्रालय हो, त्यसलाई अध्ययन मान्नुहुन्न?
होइन, अध्ययनै गरिएको छैन। त्यो अध्ययन गरेको भए यस्तो खालको कुरा आउँछ अध्ययन गरेर। आन्तरिक मामिला र कानुन जोड्ने, त्यस पछाडि चाहिँ अब सहरी विकास केन्द्रमा राख्ने, प्रदेशमा नराख्ने, यस्तो पनि हुन्छ अध्ययन गरेको चिज। त्यो एक प्रकारले भन्ने पनि कतिसम्म गर्दाखेरि होला भन्ने अर्थमा चाहिँ हेफाजात रूपमा गरिएको काम हो, कुनै व्यवस्थित वैज्ञानिक कुरा हो र। त्यो कुराको अधिकार कसलाई छ त भन्दाखेरि प्रदेशलाई छ र प्रदेशले त्यो काम गर्छ। किनकि आफ्ना लागि के मन्त्रालय चाहिन्छ भन्ने कुरा त
प्रदेश 5 मा कतिवटा मन्त्रालय हुन सक्छन् त्यसो भए?
त्यो त हामीले त सैद्धान्तिक रूपमा के भनेका छौँ भने हामी 10% गर्छौँ भनेका छौँ।
अहिले विद्यमान भएका भन्दा के के थप्नुहुन्छ?
त्यही म चर्चा गर्दैछु, यी कुराहरू थपिन सक्छन्।
एउटा पर्यटन, एउटा ती दुईटालाई छुट्याउने आन्तरिक मामला र कानुन, एउटा पर्यटन,
पर्यटन हुनसक्छ,
सहरी विकास पनि।
सहरी विकास हुनसक्छ,
ए यस्तै कुरामा पो समन्वय हुनुपर्छ। अरूले सिको गर्छन् नि, प्रदेश 5 ले गरौँ हामीलाई पनि चाहिन्छ भन्ला अरूले।
होइन उनीहरूको आवश्यकता छ भने गर्छन्। किनकि त्यो जिम्मा नै कसलाई लगाएको छ भन्दाखेरि प्रदेशको मन्त्री परिषदलाई लगाएको छ। लगाएको काम त उसले गर्नु पर्यो नि।
त्यो चाहिँ अब केन्द्रीय प्रशासनले गरिदियो त्यसकारण यो जायज छ भनेर हिँड्यो भने प्रदेशको डेभलपमेन्ट कसरी हुन्छ? प्रदेशको डेभलपमेन्ट त प्रदेश आफैले निर्धारण गर्ने हो, मलाई के चाहिन्छ के चाहिँदैन भन्ने कुरा उसले गर्नु पर्दैन।
यसमा लाग्ने भनेको प्रारम्भिक आरोप, तपाईँले यसलाई रचनात्मक रूपमा समृद्धिसँग जोड्ने, आवश्यकतासँग जोड्ने, आकाङ्क्षासँग जोड्ने र अघि भने जस्तो त्यो पराकाष्ठासँग जोड्ने जसरी भनिरहनु भएको छ नि, तर मान्छेले प्रारम्भिक रूपमा के सोध्छन् भने व्यक्तिको व्यवस्थापनका लागि, पदका व्यवस्थापनका लागि मन्त्रालय थपियो,
त्यो त तपाईँले चाहिँ के हुन्छ भने 6 का ठाउँमा चाहिँ 9 बनाइयो 8 बनाइयो भने कतिजना व्यक्ति व्यवस्थापन हुन्छ?
जति नै हुन्। तर
हामीसँग 87 जना सांसद छन्, 87 त व्यवस्थापन हुँदैन नि त, हुन्छन्। हरेक चिजलाई नकारात्मक हिसाबले टिप्पणी गर्ने कुरा उचित होइन। म डेभलपमेन्टको आवश्यकताका आधारमा चर्चा गरिरहेको छु। अब व्यक्तिको व्यवस्थापनमा व्यक्ति नभइकन त नेतृत्व हुँदै हुँदैन, तर त्यो नेतृत्व जायज छ कि छैन, विषयगत छ कि छैन भन्ने खालको सन्दर्भका बारेमा चर्चा गर्न सकिन्छ। तर के होइन भनेर भन्दाखेरि चाहिँ केन्द्रले जति निर्धारण गरेको छ त्यो नै जायज हो, त्यसमा चित्त बुझाएर बस भन्नुको अर्थ त सङ्घीयता आवश्यकै छैन नि त।
खर्चको दृष्टिकोणले अहिले त्यो पनि एउटा मोटामोटी मात्रै खाका हो कि यो प्रशासनिक रूपमा सङ्घीयताको प्रारम्भिक व्यवस्थापन गर्न 11 खर्ब लाग्ने भनेर प्रक्षेपण गरिएको छ।
तर त्यो 11 खर्ब पनि के हो त भन्दाखेरि अहिले भइरहेका खर्चको विभाजन हो,
त्यही त भने त होइन,
होइन थप होइन। फेरि यसलाई के नभनौँ भन्दाखेरि केन्द्रमा जति छन् केन्द्रमा तिनीहरू चाहिँ बसिरहने, त्यस पछाडि अरू बाँकी खर्च चाहिँ प्रदेशमा बढाइदिने हो र केन्द्रकै तलब खाइराखेका कर्मचारी तल आउने काम गर्न,
त्यति मात्रै होइन, त्यसमा त भवन निर्माणदेखि लिएर अरू थुप्रै विषयहरू जोडिन्छन् नि,
त्यो त स्वाभाविक रूपमा एकपटकका लागि त हुन्छ नै, सधैँभरिका लागि त होइन नि। घर एकपटक बन्ने हो।
होइन? त्यसको पनि त स्रोत कहाँ त
तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ, डेभलपमेन्टका सन्दर्भमा चाहिँ हुने खर्चले चाहिँ स्रोत निर्माण गर्छ, अर्थशास्त्रको नियम यही हो।
होइन? पुँजी निर्माण भने त खर्चबाटै हुने हो, त्यो त आधारभूत कुरा नि हो। तर अहिले हुन त पर्यो नि त।
त्यो होइन, एउटा कुरा म तपाईँलाई के कुरा, सामर्थ्य हरेक चिजहरू आफ्नो सामर्थ्यसँग जोडिन्छ।
तपाईँ अहिले देशभरिका ब्याङ्कहरूको अवस्था हेर्नुभयो भने
अहिले हामी एउटा घरमा 4वटा मन्त्रालय राखेका छौँ, सामर्थ्य बढ्दै गयो भने प्रत्येक घर अलग अलग हुन्छन्, हुँदैन?
हुनु पनि पर्छ, त्यो त मन्त्रालय त फरक फरक हुनु नै पनि एउटा वाञ्छनीय विषय हो।
त्यही त, त्यो त सामर्थ्य बढ्दै जान्छ, हामी सुविधाहरू थप्दै जान्छौँ। अहिले सामर्थ्य छैन, खुम्चिएर बसेका छौँ।
अर्थतन्त्रको संक्षिप्त परिदृश्य कस्तो छ भने अहिले सरकारसँग सञ्चित पैसा छैन आफूसँग, कुनै पनि ब्याङ्कहरूसँग, अपवादमा एक दुईवटा ब्याङ्क बाहेक अरू ब्याङ्कहरूले आफ्नै खातामा राखेको 20 लाखभन्दा बढी पैसा झिकौँ भन्दा पनि ती ब्याङ्कहरूसँग पैसा छैन। लिक्विडिटी क्रन्चको अवस्थामा देश छ। अब यस्तो अवस्थामा यति ठुलो परिमाणमा हामीलाई पूर्वाधार निर्माण गर्ने आवश्यक छ।
तपाईँ के ठान्दै हुनुहुन्छ भने मैले चाहिँ अब एउटा सम्भावना कुरा गरेँ, मैले राष्ट्र बैङ्कको गभर्नरसँग पनि कुराकानी गरेँ। तपाईँहरूलाई पुँजी परिचालन गर्ने समस्या हुन्छ भने हामीलाई बैङ्क खोल्ने अनुमति दिनुहोस्, पुँजी कसरी परिचालन गर्नुपर्छ हामी देखाउँछौँ। किन जनताको बिचमा रहेको पुँजीलाई कलेक्सन गर्न नसक्नेहरूले त्यसपछि हामीले सकेनौँ भनेर हातको खुट्टा फालेर हुन्छ? आखिर हामीसँग पैसा भने चाहिँ कसैसँग त छ नि त। राष्ट्र बैङ्कले प्रकाशित गरेका मुद्राहरू चाहिँ समाजमा छ नि,
पैसा छ भन्ने त बुटवलमा 5 वर्ष अगाडि कस्तो थियो र अहिले कस्तो भयो यसले देखिन्छ नि।
त्यही त। आखिर त्यो नोट त कसैको खल्तीमा छ नि, कसैको बाकसमा छ नि। त्यो चिजलाई बैङ्कमा ल्याउन सक्ने मेकानिजम त बनाउनु पऱ्यो नि सरकारले, परेन? उनीहरूलाई मोटिभेसन गर्न सक्नु पऱ्यो, परेन? त्यो काम प्रादेशिक बैङ्क निर्माण गर्ने अधिकार दिनुभयो भने जनताको बचत कसरी मोबिलाइज गर्ने, बैङ्कमा कसरी पैसालाई चाहिँ आकर्षित गरेर तान्ने भन्ने खालको कुरामा उहाँहरूका मात्रै सोचहरूले काम गर्छन् भन्ने त होइन नि, हामीले पनि गर्छौँ होला नि त।
तर फेरि अब यो सङ्घीयतामा प्रदेश र केन्द्रको क्षेत्राधिकारमा मौद्रिक नीति पनि त्यो केन्द्रको क्षेत्राधिकारसँग पर्ने विषय हो।
त्यो त हो नै। तर के हुन्छ भने त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कुराको प्रभावकारी अवयव कुन हो, त्यसलाई प्रयोग गर्ने दायित्व केन्द्रको पनि हो। जब हामी जनताको प्रत्यक्ष सम्पर्कमा छौँ र जनतालाई मोबिलाइज गरिकन तिमीसँग भएको पैसा डेभलपमेन्टका लागि आवश्यक हुन्छ, घरमा नराख बैङ्कमा पठाऊ, हामी त्यसलाई सुरक्षण गर्छौँ, परियोजनाहरूमा लगाउँछौँ भनेर भन्न सक्ने अवस्थामा छौँ भने त्यो अझै त्यो चाहिँ क्षमताको प्रयोग गर्नु परेन।
ब्याङ्क तपाईँले भने जस्तो यो प्रान्तीय संरचनाका ब्याङ्कहरूकै रूपमा विकास ब्याङ्कलाई बुझ्दा के हुन्छ? खबरका ती त
अब यो चाहिँ वर्ग सर्गको कुरामा म जान चाहन्न होइन।
अब अहिले चाहिँ चलेका क वर्ग भन्ने भन्दा राम्रो काम गरेर हामीले पुँजी परिचालन गऱ्यौँ भने त्यसलाई घ वर्ग किन भन्नु पऱ्यो?
अनि त्यसको त एउटा निश्चित पुँजी मापदण्ड छ नि त, 8 करोड 8 अर्बभन्दा माथिकालाई क वर्ग
त्यही त जे मापदण्ड छ त्यही मापदण्ड चाहिँ प्रदेशले पुरा गर्छु भन्यो भने पाउने कि नपाउने?
होइन। प्रदेश भन्ने संरचनै चाहिएन नि त्यहाँ त। तपाईँले यति एउटा जिल्लासम्मलाई चाहिँ आफ्ना शाखा विस्तार गर्न सकिने, यति अधिकृत पुँजी हुने भन्ने खबर भइहाल्यो नि।
जसै मैले मोटामोटी रूपमा भन्दाखेरि चाहिँ अब के भनेको छु भन्दाखेरि अब राष्ट्र बैङ्कको पदाधिकारीहरूलाई मेरो प्रदेशमा काम गर्न आउने जति बैङ्कहरू छन् उनीहरूले सबभन्दा पहिले त प्रादेशिक शाखाहरू खोल्नुपर्छ, ब्रान्चहरू खोल्नुपर्छ। किन भन्दाखेरि प्रदेशमा कस्तो प्रकारको लगानी नीति बनाउने भन्ने खालको कुरा चाहिँ राष्ट्र बैङ्कले बनाइदिएर मात्रै हुँदैन। किन मेरो ठाउँको डेभलपमेन्टका सन्दर्भमा त म बसेर छलफल गर्न चाहन्छु। त्यो छलफल गर्ने मेकानिजम भनेको चाहिँ म काठमाडौँ गएर छलफल गर्ने त होइन। म कहाँ वित्तीय लगानी गर्ने बैङ्कहरूसँग छलफल गर्ने कुरा एउटा शाखा शाखामा गएर मुख्यमन्त्रीले छलफल गर्ने त होइन। त्यसर्थ प्रादेशिक ब्रान्चहरू हुनु पर्यो, राष्ट्र बैङ्कको पनि प्रादेशिक ब्रान्च हुनु पर्यो। हामी कहाँ काम गर्ने जति बैङ्कहरू छन्, क वर्गका बैङ्कहरू छन्, उनीहरूका पनि प्रादेशिक ब्रान्चहरू हुनु पर्यो। तिनीहरूसँग बसेर चाहिँ 5 नम्बरमा कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराका बारेमा हामी छलफल गर्छौँ र उनीहरूलाई पनि फाइदा हुने ढङ्गले राम्रो काम गर्ने भनेको भन्नुको अर्थ के हो त भन्दाखेरि उनीहरूको पनि व्यावसायिक क्षमता बढ्छ, त्यो ढङ्गले जान सकिन्छ भन्ने मान्यतामा छ।
पुँजीलाई तपाईँले समस्याका रूपमा लिनु भएन।
होइन, अहिलेको समस्या हो, अहिले समस्या छैन त म भन्दिनँ, तर चाहिँ भविष्यको समस्या होइन।
निजी क्षेत्र तपाईँसँग अथवा यो प्रदेश 5 को सरकारसँग आश्वस्त हुने, विश्वस्त हुने अथवा के गर्ने, उनीहरू कसरी आश्वस्त हुन सक्छन्?
त्यो त होइन। डेभलपमेन्ट भनेकै के हो त भन्दाखेरि चाहिँ सरकार, संस्था र व्यक्तिहरूको सहभागिता हो। यी तिनवटा कम्पोनेन्टलाई जोडिएन भने राज्य नै हुँदैन, अर्थतन्त्र मोबिलाइजै हुँदैन। त्यस अर्थमा यी तिनवटा कम्पोनेन्टलाई जोडेर हिँड्नै पर्छ। त्यसप्रति सचेत नेतृत्व भएका बेलामा चाहिँ निजी क्षेत्रले के ठान्ने भन्दाखेरि सकारात्मक ठान्छ, अप्ठ्यारो ठान्नुपर्ने कारणै छैन।
उनीहरूसँगको छलफलमा उनीहरू उत्साहित छन्, निरुत्साहित छन् अथवा के भन्छन्?
अहिले त हामी अत्यन्त प्रारम्भिक अवस्थामा छौँ, अहिले नै सबै चिजको परिणाम खोज्ने बेला त भएको छैन।
अनि बिहानले दिउँसोको सङ्केत गर्छ नि।
होइन, के हुन्छ भने उहाँहरू पनि जिज्ञासु हुनुहुन्छ मूलत भन्दाखेरि। अहिले सबैका मनमा चाहिँ जिज्ञासाहरू छन्, ती जिज्ञासाहरूलाई हामी सम्बोधन गर्ने प्रयासमा छौँ।
केन्द्रमा नयाँ र स्थायी सरकार बन्यो भन्ने बित्तिकै एउटा सेयर बजार एउटा आँखी झ्यालो हुन त हाम्रो सन्दर्भमा सेयर बजारले अर्थतन्त्रलाई कति प्रतिबिम्बित गर्छ गर्दैन भन्न सकिँदैन। 2008 को लेमन ब्रदर्सको अमेरिकाको डाउनफलका बेलामा नेपालको सेयर बजार उकालो लागिरहेको थियो, त्यसैले त्यसलाई कति प्रतिबिम्बित गर्ला। तर हाम्रो 5 वर्षलाई एउटा स्थायी सरकार बन्यो भनिरहँदा पनि सेयर बजार उकालो लाग्नुको साटो स्थिर अथवा घट्ने जस्तो देखिन्छ। यो चाहिँ त्यो कम्युनिस्ट भन्ने अथवा वैधानिक सत्ता कब्जा भन्ने जस्ता त्रासले काम गरे हो कि?
के हुन्छ भन्दाखेरि अब मूलत चाहिँ मुलुकलाई सही बाटोमा हिँडाउने प्रक्रियामा चाहिँ सिर्जना गर्ने हेबोकहरू हुन्छन्, भ्रमहरू, वा चाहिँ सरकार आएपछि नेगेटिभ प्रभाव पर्छ भन्ने अर्थमा गरेका प्लटिङहरू, यो अस्थायी चिज हो, त्यसका केही न केही असर परेका छन्। अब भँदै नभएका चिजहरूलाई जोडेर चर्चा गरिदिने। अब अर्थमन्त्रीले चाहिँ सेयर बजारका सन्दर्भमा नेगेटिभ कुरा गरौँ भनेर चर्चा गरिदिने, त्यसपछि सेयरलाई डाउन गर्ने,
चर्चाको त कति ठुलो अर्थ हुने रहेछ भने 2065 साल भदौ 25 गते सेयर बजार 1175 पुगेको थियो, त्यति बेलाको रेकर्ड थियो, भले त्यसमा नआएको, त्यो घटेर 300 सम्ममा पनि झऱ्यो। बाबुराम भट्टराईले यो जुवाको खाल जस्तो हो भनेर भनिदिएको अभिव्यक्तिका कारणले भनिदिएको हो कि होइन, तर त्यो भनिदिएको गलत व्याख्या भयो, सही व्याख्या भयो। अहिले पनि त्यस्तै भनिँदैछ। त्यसैले अभिव्यक्तिले ठुलो अर्थ राख्ने रहेछ नि अर्थमन्त्रीले।
त्यही त त्यो अभिव्यक्ति भनेको के हो त भन्दाखेरि दलालहरू हुन्छन्, सेयर दलालहरूको चाहिँ योजना हो। अब अर्थमन्त्रीले चाहिँ त्यो खालको कुरा गर्नुहुन्थ्यो, जसले अर्थतन्त्र बुझेको छ, सेयर बजार बुझेको छ, त्यसले त्यस प्रकारको टिप्पणी गर्ने म कल्पनै गर्दिनँ। तर हामी कहाँ चाहिँ हल्लाको भरमा बग्ने त जमात छ। अब एउटाले हल्ला गर्छ, त्यसपछि एउटा कुनै मिडियालाई प्रयोग गरिदिन्छ, त्यो मिडियाले छाप्यो भने त्यसैलाई कपी पेस्ट गर्ने त प्रचलन छ, त्यसपछि सत्य बनाइदिन्छ। त्यस अर्थमा चाहिँ यस्ता कुराहरूले केही न केही असर पार्छ, तर यो चाहिँ टिकाउ हुँदैन। किनकि त्यो दलालको योजना त फेरि चाहिँ भविष्यमा चाहिँ बढाएर कमाउने हुन्छ नि त। जसले अहिले घटाउन कोसिस गरिरहेको छ त्यसको उद्देश्य त बढाएर कमाउनेतर्फ जान्छ, त्यो आफै सक्रिय हुन्छ बढाउने कुरामा।
अब प्रदेश 5 को राजधानीका विषयमा यो राजधानी जुन छ यसका विषयमा त तपाईँ व्यक्तिगत रूपमा पनि असन्तुष्ट हुनुहुन्थ्यो। यो एमाले भित्रका पनि दुईटा शक्ति केन्द्रहरूको प्रभाव
होइन, असन्तुष्ट सन्तुष्ट भन्ने विषय चाहिँ यो दुईटा शक्ति केन्द्र आदि इत्यादि भन्नुपर्ने विषय नै छैन।
छैन।
अस्थायी राजधानी तोक्ने सन्दर्भका बारेमा हाम्रा आफ्ना आफ्ना सोचहरू थिए। चुनावका समयमा चाहिँ क्षेत्रगत प्राथमिकताहरू थिए, हामीले ती कुराहरू गरेका कुरालाई चाहिँ होइन भन्नै परेन। र केन्द्रीय सरकारको अधिकार थियो, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि अस्थायी केन्द्र तोकियो। अहिले हामीले त्यसलाई स्वीकार गरेर यहाँ आएर चाहिँ बसिराखेका छौँ। स्थायी केन्द्र तोक्ने अधिकार प्रदेश सभालाई छ। प्रदेश सभाभित्र यो विषय प्रवेश गरेकै छैन। जुन दिन प्रवेश गर्छ टुङ्गो लाग्छ, त्यही अनुसार हुन्छ।
प्रदेश गर्दाका दिनमा के होला? तपाईँको स्ट्यान्ड त अब भनिरहनु परेन, तपाईँ दाङको पक्षमा हुनुहुन्थ्यो, अब हुनुहुन्न त भन्नुहुन्न नि,
त्यो त अहिले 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 होइन होइन अहिलेको त्यो विषयका बारेमा बहस गर्ने बेलै भएको छैन।
होइन? तपाईँ दाङका पक्षमा जुन स्तरमा अडान लिनुहुन्थ्यो त्यो अडानबाट तल आउनु भएको छ तपाईँ?
र फेरि यो होइन, म तपाईँ यो विषयमा छलफलै गर्न चाहन्न। तपाईँ जे विषयमा मलाई बोलाउन खोज्दै हुनुहुन्छ त्यो विषय नै होइन।
तपाईँ पूर्ववत रूपमा
म के भन्छु, यो विषयमा बहस गर्ने उपयुक्त ठाउँ यो होइन। अब प्रदेश सभा मात्रै यसको अधिकारी हो, प्रदेश सभाभित्रै छलफल हुन्छ, त्यो समय आएको छैन।
सार्वजनिक सञ्चार माध्यमबाट अन्तर्वार्ताका क्रममा धारणा राख्नु पनि त्यो अवाञ्छनीय होइन नि।
है, धारणा मेरो यही हो, यसलाई धारणा होइन भन्न मिल्दैन।
यसलाई पुनश्च तपाईँ मुख्यमन्त्री हुनुभन्दा अगाडि प्रदेश नम्बर 5 को
म फेरि दोहोऱ्याएर भन्छु, यो विषयमा म बोल्ने पक्षमा छैन। जे कुरा हुन्छ प्रदेश सभाका माध्यमबाट हुन्छ, प्रदेश सभाको विषय हो, हामी ती छलफल गर्छौँ र टुङ्गो लगाउँछौँ।
प्रदेश सभाको एकजना तपाईँ सदस्य पनि र तपाईँले भोट हाल्नु पर्यो भने कहाँ हाल्ने अवस्था आउन सक्छ?
त्यही त म त्यो विषयमा म अहिले चर्चा गर्न चाहन्न।
मुख्यमन्त्री भन्ने पदको विरासत पनि धान्नुपर्ने रहेछ होइन?
त्यो के गर्नुपर्छ, मैले प्रदेश सभाको विरासत पनि धान्नुपर्छ, मुख्यमन्त्रीको पनि धान्नुपर्छ र स्वाभाविक रूपमा अहिलेको अवस्थामा अस्थिरता अन्यलता सिर्जना नहोस् भन्ने कुरामा पनि ध्यान दिनुपर्छ, पर्दैन।
प्रदेश नम्बर 6 को नामलाई 6 नभनेर अब कर्णाली भन्न थालियो, यसलाई कहिलेदेखि भन्न थालिन्छ?
त्यो पनि त्यसै विषयसँग जोडिएको छ। हामी प्रदेश सभामा छलफल गर्छौँ, अत्यन्त सुन्दर र उपयुक्त नाम छनौट गर्छौँ।
यसमा त धेरै ठुलो विवाद पनि देखिँदैन होला। अघि हामीले पर्यटनसँग जोडिएको धेरै विरासतका विषयमा लामो चर्चा पनि गर्यौँ।
त्यो पनि के हुन्छ भन्ने विषयमा अहिले चर्चा नगरौँ, किन जब त्यो विषय प्रदेशले टुङ्गो लगाउने विषय हो, तपाईँका मनमा लागे एउटा सुन्दर नाम होला, त्यो नै स्थापित भइदियो हुन्थ्यो भन्ने तपाईँका मनमा होला, त्यो बेग्लै चिज हो।
मलाई लाग्ने भन्न भन्नु
त्यो चिज अहिले नै अब त्यही हुन्छ भनेर चाहिँ निष्कर्षमा नपुगौँ, किनकि प्रदेश सभाको आफ्नो विशेषाधिकार हो, त्यसलाई प्रदेश सभाले कुरा गर्छ,
चर्चामा भएका नाम के त्यति पनि भन्न सकिँदैन,
होइन नगरौँ। जे विषय हामी प्रदेश सभाको विषयका रूपमा चर्चा गरिरहेका छौँ, मुख्यमन्त्रीले नै अहिले बोल्ने कुरा उपयुक्त हुँदैन।
समय त भन्न सकिन्छ नि, कहिले भित्रमा यसको नाम र राजधानी टुङ्गिन्छ।
होइन, हामी यो के विषय के हुन्छ भने सहमतिको आधारमा टुङ्ग्याउँछौँ। सहमतिको प्रक्रिया अलिकति कठिन,
75 सालमा हामीले नयाँ नाम र राजधानी पाउँछौँ
त्यो पनि अब ठ्याक्कै मैले चाहिँ यस्तै अब तिथिमिति तोक्ने खालको कुरा नगरौँ। अब 75 साल भने लामै समय हो, किनकि
होइन? 74 भरिमा भनेको यो चैतभरिमा
त्यो त सम्भव छैन।
भनेपछि त निकै विवाद नै रहेछ।
विवाद होइन, सहमति जुटाउने प्रक्रियामा समय लाग्छ।
प्रदेश 1 को कुरा उहाँहरूले जाहेर गरेको प्रतिबद्धता अनुसार यो चैतभरिमा टुङ्गिन्छ। करिब करिब अब डिस्क्लोज गरे पनि हुन्छ, त्यो राजधानी के हुने के हुने लगभग त्यो तयारी भएको छ।
त्यो फेरि मलाई तपाईँले चाहिँ के नगर्नुहोस् भन्दाखेरि अरूले के गर्छन् भन्ने कुरा, मेरो ठाउँका जनताको मनोविज्ञानलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरा त मेरो कुरा हो नि।
दुईका विषयमा पनि
अरू प्रदेशमा कहिले हुन्छ भन्ने कुराको हिसाब किताबको आधारमा मैले काम गर्न थालेँ भने यहाँको जनताको मनोविज्ञानलाई मैले एक ठाउँमा ल्याउन सक्छु।
अरूतिरबाट पनि सिकिन्छ नि त।
त्यो के हुन्छ भन्दाखेरि आफ्नो परिवेशलाई ध्यानमा राखेर सिक्ने हो।
तपाईँ कतिपय विषयमा असाध्यै रिजिड, कतिपय विषयमा एकदमै फ्लेक्सिबल, त्यो वैयक्तिक स्वभावको पनि प्रतिबिम्ब हो यो।
त्यसो होइन, जे विषयमा चाहिँ लचिलो हुनुपर्छ लचिलो हुनु पर्यो, जे विषयमा अड्नुपर्छ अड्नु पर्यो।
मैले यसअगाडि पनि कैयौँ पटक तपाईँलाई अन्तर्वार्ता लिएँ, त्यति बेला फरक भूमिकामा हुनुहुन्थ्यो होला, कहिले सञ्चार मन्त्री, कहिले व्यवस्था विकास संसदको सदस्य, कहिले एमाले सचिवका रूपमा। यति एग्रेसिभ तपाईँलाई पाएको थिइनँ, यो जिम्मेवारीले दिया हो कि?
त्यस्तो होइन, तपाईँलाई अनुभूति भएको मात्रै हो, म एग्रेसिभ छैन, मेरो स्वभावै होइन
एग्रेसिभको अर्थ त्यो जुझारुपन भन्ने अर्थमा भन्न खोजेँ क्या मैले, त्यो सन्कीपनको अर्थमा भने होइन,
त्यस्तो होइन। म अत्यन्त चाहिँ संयमताका साथ काम गर्न सक्ने व्यक्ति हुँ भन्ने मलाई लाग्छ, त्यसमा शङ्का नगर्नु।
होइन त्यो अठोटताको, त्यो आकाङ्क्षाको, त्यो दृढताको हकमा भने क्या मैले, तपाईँले फेरि गलत बुझ्नु होला।
त्यो त स्वाभाविक रूपमा जिम्मा के हुन्छ भन्दाखेरि मैले जति बेला चाहिँ प्रमुख व्यक्तिका रूपमा जिम्मा लिएको छु त्यति बेला म सफल हुने गरी नै काम गरेको छु, सफल भएको छु।
सहयोगी भूमिका भने सहयोगी हुन्छ, मुख्य भूमिका भने मुख्य भूमिका हुन्छ।
अब जाँदा जाँदै प्रदेश 5 का नागरिकहरूलाई केही सन्देश, केही सूचना अथवा केही प्रतिबद्धता?
होइन, हामी एउटा यात्रामा हिँडेका छौँ, गन्तव्य हामीले पहिचान गरिसकेका छौँ, कहाँ पुग्ने हो। स्वाभाविक रूपमा यात्रा कठिनाई र चुनौतीले भरिएको छ, तर हामी त्यो यात्राबाट चाहिँ थाक्नेवाला पनि छैनौँ, पछि हट्नेवाला पनि छैनौँ, किनकि हामीलाई त्यो सुविधा पनि छैन र त्यसो गर्नु उचित पनि हुँदैन। र त्यो यात्रामा सबैको सहयोगको आवश्यकता छ, किनकि हामी सबैको सामूहिक लक्ष्य हो यो प्रदेशलाई समृद्ध बनाउने, यो प्रदेशका जनतालाई सुखी बनाउने। त्यो बाटोमा हिँड्नका लागि प्रदेश सरकार प्रतिबद्ध छ। म सम्पूर्ण प्रदेशका नागरिकहरूलाई र यहाँका प्रबुद्ध व्यक्तित्वहरूलाई साथ सहयोगको लागि अनुरोध गर्छु।
यो संवादको क्रमको जुझारुपन काममा प्रतिबिम्बित होस्। फेरि आउँदाखेरि संवाद गरिरहँदाखेरि यो जुझारुपन व्यवहारमा पनि रूपान्तरित भएको हेर्न पाऊँ। सफल कार्यकालको शुभकामना यहाँलाई।
धन्यवाद।
हस्, नमस्कार। हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल। आजको यो श्रृङ्खलालाई हामीले प्रदेश 5कै अस्थायी राजधानी बुटवलमा छायाङ्कन गऱ्यौँ। यस पछाडि हामी अन्य प्रदेश, प्रदेश 6 र 7 का मुख्यमन्त्रीहरूसँगको समेत तत्त स्थानमै गएर साक्षात्कार लिएर उपस्थित हुनेछौँ। आजलाई तमसोमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.